के भयो दाइ, के भयो? त चाहिँ अलिक बिस्तारै कुदाउँ, अघि पनि म त थाहा नै पाइनँ लडेको, एकचोटि लडेपछि मात्रै थाहा पाएँ। एक्सपेक्टेसन चाहिँ त्यहाँ केटी नै केटी हुनु पर्यो। सो सेवा सबैलाई फेरि पनि welcome back to the channel, new day new vlog। अनि अहिले चाहिँ हामी अब टिमाईको झुलुङ्गे पुल जाँदैछौँ। अनि यहाँ हाम्रो साथमा हुनुहुन्छ मिस्टर गफाडी र यता सञ्जीव दाई हुनुहुन्छ राइडरमा चाहिँ।
यस ल ल ल ल
अनि अब हामी जान्छौँ, अब हामी के के गर्छौँ अब त्यो देखाउने नै छौँ होइन।
यस
अनि एक्सपेक्टेसन चाहिँ त्यहाँ केटी नै केटी हुनु पर्यो।
केटी चाहियो।
ल अब रोड हेर्नुहुन्छ। अहिले चाहिँ अब हामी टिमाई आइसकेको छु र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले गुम्बा। अनि अस्ति मेला लागेको चाहिँ यहीँ हो, जोतको मेला। यस्तो पनि मेला हुन्छ र? हुँदैन त्यस्तो मेला। अन्तिम दिन लागेको मेला अरे, हाउजी खेलाएर त सिद्धायो भनेको कस्तो नाच्नु पर्यो भनेको। मुडमा आएर दुईटा बियर पनि सड्काएको त्यति बेला त पैसाको लोभै नगरी मेलाई पो सिद्धियो अरे हाउजी खेलाएर।
खल्लो बनाएर
अब लास्टै खल्लो बनायो नि जोतको मेला। टिमाईको बगर बगर हामी अब झुलुङ्गे पुल पुग्छौँ।
हामीलाई त्यहाँ पछारिदिन्छ नि।
अब्बुई
तर जाडो त जाडो भइरहेछ मलाई होइन, पुरै होइन। यहाँनिर पुरा मुस्ताङको जस्तो अब यो फिल भइरहेछ कि।
यस
अहिले चाहिँ यहाँनिर 3 बोतल रक्सी चाहिँ सड्काएर हिँड्नु पाएँ भने नि म कसम म चाहिँ सगरमाथै चढिदिन्छु होला म चाहिँ।
ठिक छ।
यो रुख चाहिँ काटिहाल्नु पर्ने हो खासमा चाहिँ। हामी लड्यौँ, हामी लडेको हो होइन, लडेको त भन्दिनँ भाइ होइन, हामी लडेको होइन बाइकमा होइन। यहाँ चिप चिप धन्नु पर्छ क्या है। लड्नु लडेको हो भाइ, हामी लडेको हो। ए
अरे
कसरी लड्यो होइन भाइ,
यहाँनिर उफ्रियो क्या, ब्यालेन्स भएन नि त।
यता देखाउन, यता देखाउन, कसरी लड्यो त चाहिँ थाहा भएन कि, लड्नु त लडेको हो।
ल चढ चढ, केही हुँदैन, यसरी लड्नुपर्छ, चढ।
के अरे अहिले डर क्या के माउन्टेन ड्यू,
आएर कस्तो खुट्टा दुखिरहेछ अहिले, डर के आयो माउन्टेन ड्यू।
माउन्टेन ड्यू लडेको कसरी लडेको यो दाइले?
तैँले पछाडि
तर के यो होइन, म यहाँ यो ठाउँतिर लड्दाखेरि केही पनि हुँदैन होइन, तर यो अझै म मुस्ताङ गएर लड्नु चाहिँ मन परिरहेको छ कि, मुस्ताङको भिडबाट झ्याम्मै झ्याम्मै त्यही त केही पनि होइन, गुद्रुङ खाएर हिँडिन्छ कि।
केही छैन, यसरी लड्नुपर्छ कहिले काहीँ। यसरी लडियो झ्याम्मै।
मान्छे स्वास्थ्य फेरि मासु खाएको जस्तो देखिन्छ नि फेरि। भने
लड्नु चाहिँ लड्यो।
लड्यो।
आइपुग्नु लाग्यो अब हामी झुलुङ्गे पुल। म त लडेर के बोल्नु के बोल्नु भने एकछिन।
यहाँनिर अलिकति चेपु गयो जस्तो लागिरहेको छ। म अहिले एकछिनमा आउँछु ल। अनि यहाँ पनि धान रोप्छ।
रोप्छ त हो नि।
अरे बगरमा यस्तोमा त फल्छ।
यस्तोमा त फल्छ त अनि।
फेरि
फेरि डिसब्यालेन्स हुँदैछ नि। पहिला यहाँ त घर सरकार यहाँ त चाटाक चिटिक भएछ त नि।
कहिले यस्तो? हिजो अस्ति नै अस्ति हामी त्यो चटपटे खाँदाखेरि थिएन त।
ल आइपुग्यौँ हामी चाहिँ।
हामी गन्तव्यमा। अरे दोकानमा पनि रहेछ। अरे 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 अरे।
ल ठिक छ, अब यहाँ फोटोसोटो खिच्नुपर्छ। फाइनली पुल आइसकेको छौँ र अब यहाँ पुलको एकछिन अलिकति घुम्नुपर्ने हुन्छ यहाँ अगाडि। अनि यो चाहिँ मेरो बेस्ट ठाउँ नै हो। तपाईँहरूलाई यदि मेरो भ्लग पहिल्यैदेखि हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा छ। अन्त अब यहाँ एकछिन फोटोसोटो खिच्नुपर्ने हुन्छ, टिकटक सिकटक बनाउनु पर्ने हुन्छ यहाँ आइसके पछाडि चाहिँ। अनि यहाँ एक्कासी घर पनि बनिएछ होइन। हेर बाँदरको बच्चा, के हो बाँदरको बच्चा, ब्ल्याङ्ग अहिले ब्ल्याङ्ग बाहिर बस्नुलाई। ल ठिक छ, यहाँ घर पनि थिएन, यहाँ एक्कासी घर पनि बनिएछ। कति भएछ नआएको, त्यस्तै हो। ठिक छ, नयाँ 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 कुराहरू देखिँदैछ, नयाँ नयाँ कुराहरू हुँदैछ। पुल पनि बाङ्गो बाङ्गो छ क्या हो। ल त्यही हो, अब यहाँनिर आएर घुमिँदैछ अनि फोटोसोटोहरू खिचिँदैछ। यहाँ हामी बनाउँदैछौँ। के भयो दाइ, के भयो, के भयो?
मेरो पेन्टी नै हरायो त हेर न।
कहाँ थियो, कहाँ थियो?
यहीँ सुकाएको थिएँ, यही तारमा सुकाएको थिएँ यार। अहिले नुहाएर आएको हेर, कहाँ झर झर यार।
ए खोलाले बोकेर ल त्यसो भए।
उयो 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 हेर्नु त, उयो उयो कालो यो हो,
गुचीको पेन्टी हो भाइ यार, थेट यार।
हरायो।
गुचीको पेन्टी यार, थेट।
खोलाले लग्यो।
थेट, म पनि जान्छु यार त। पेन्टी हो यार, 2.5 लाखको पेन्टी हो यार, यार। होइन।
कुसु
मेरोमा ए भाटै भाटाको खेतमा टमाटर फुल्यो, कता गयो मेरो माया किन तिमीले भुल्यो।
ल अब चाहिँ अब हामी यहाँबाट च्यातिनु पर्ने हुन्छ। अनि त्यस पछाडि अब हामी अलिक तल जान्छौँ, तल गएर पनि फोटोसोटो खिच्छौँ गुम्बामा। अनि त्यस पछाडि हामी यहाँबाट चाहिँ च्यातिन्छौँ, घर जान्छौँ। अनि त्यस पछाडि आज के भयो भने आज अलिकति च्यालेन्ज पनि गर्छौँ कि जस्तो लाग्दैछ मलाई। दादा चाहिँ अलिक बिस्तारै कुदाउँ, अघि पनि म त थाहा नै पाइनँ लडेको, एकचोटि लडेपछि मात्र थाहा पाएँ।
होइन, हल्का कहिलेकाहीँ लडिन्छ।
अब चाहिँ हामी यो पुललाई बाई बाई भनेर अब हामी गुम्बामा पनि एकछिन गएर फोटो खिच्छौँ। अनि त्यस पछाडि घरतिर च्यातिन्छौँ होला। अनि जे होस् आजको यो भ्लग बबाल छ, बबाल भएको छ। अनि अन्तिमसम्म हेर्नु होला सबैजनाले, कस्तो लाग्छ कमेन्ट बक्समा भन्नु होला। अनि त्यही हो,
अरू के भन्नुहुन्छ?
छैन यहाँ
यो रुख देखेछौ? बाजेले रोकेको।
रोक्छ बाजेले।
दाइ गाडी चाहिँ बिस्तारै कुदाउनु न दाइ, अघि पनि यहाँनिर ओहोर सोहोर सबै च्यातेको जस्तो लाग्यो।
मलाई त लडेर चक्का त्यो भुइँमा घुम्दै गर्दा मात्र थाहा पाएँ ए लडेको भनेर।
होइन, त्यो ओहोर त अघि च्यातेको हो कि अरू ठाउँ चाहिँ अस्ति नै च्यातेको हो होइन, तर यो चाहिँ कस्तो यहाँनिर कस्तो भएर आइरहेछ कि।
होइन त्यो ब्ल्याङ्क यसरी उफ्रियो क्या बम्परमा, अनि म हल्का हल्लियो कि लडेको क्या।
त्यो होइन, तिम्रो वेट धेरै भएर चाहिँ गाडी झनै पल्टेको त्यो खासमा।
ए त्यस्तो होइन,
कहाँ नि त्यो दिनमा अनि 4 थाल भात खान्छु भने एक टाइममा नि त्यही भएको। अब फेरि यो आयो आयो एकछिन आयो आयो एकछिन आयो
यहीँ लडेको हो नि त
यहाँनिर हुन्छ।
होइन। यस्तो उफ्रियो, म डिसब्यालेन्स भइगएँ, त्यस पछाडि ब्ल्याङ्गै गएँ, लडेपछि मात्र थाहा भयो ए लडेछु भनेर।
नभ्याएर
मायाको बारीमा
पिरतीको फुल सम्हालिराखेको
कुसुमे रुमाल।
त्यो भाइटिकामा दिने कुसुमेको रुमाल अरे भन्यो डाइरेक्ट डायमन्डको रुमालमा यो हो नि त, जान्नु तान्नु छैन आउने।
ठिक छ, ठिक छ। त्यो ल्यापु स्यापु के अरे?
ल्यापु ल्यापु एन्ड the ल्यापु एन्ड the स्यापु एन्ड the ख्यापु एन्ड the ल्यापु स्यापु ल्यापु
ठिक छ। कहाँ सक्नु अनि यस्तो बोलीहरूलाई सक्छौ त? सकिँदैन नि यार, कसम भनेको यार।
We are enjoy, bro.
अब हामी गुम्बामा जान्छौँ, त्यसपछि त्यहाँ यसो फोटोसोटो खिचेर त्यहाँ चाहिँ स्लोमो बनाउनै पर्ने हुन्छ। आज एउटा टिकटक पनि मार्नै पर्ने हुन्छ। अनि
त्यो चाहिँ सञ्जय दाईबाट हुन्छ ल। यो टिकटक चाहिँ सञ्जय दाई ऊ तोरीबारी तोरीबारी ए तोरीबारी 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 हो
तोरी भाइ, तोरी भाइ, ल ल ल ठिक छ। हामीले त्यो के भन्छ त्यसलाई, त्यो बोलिसक्दा त भ्याउँदै भ्याउँदैन नि त्यस्तो हेर्ने त नि।
त्यस्तोले चाहिँ कसले चाहिँ भ्याउँछ हौ हामीलाई उयो बोल्दाखेरि नि। त्यसको त नि म नाइटोको 100 मुन्द्री छिनिने गरी म बोलिदिन्छु नि, त्यो बोल्नु पऱ्यो भने म चाहिँ। तर
ल ठिक छ केटा हो। अब आजको दिन चाहिँ हल्का उटपट्याङ उटपट्याङ गरेर नै बित्दैछ। अनि अब यहाँबाट गएर पनि हामी हाम्रो नेपाली एम्बापे, यदि तपाईँहरूले देख्नु भएको छैन भने नेपालमा पनि एम्बापे छ। अब नेपाली एम्बापे पनि हामी देखाउँछौँ होइन,
अहिले देखाउँला।
नेपाली एम्बापे कस्तो चाहिँ छ भनेर अहिले हामी तपाईँहरूलाई देखाउँछौँ। बिस्तारै म त अघिदेखि डर डर लाग्दैछ यार, ब्ल्याङ्गै गयो हुन्छ। अघि पनि म त एकैचोटि लडेपछि मात्रै थाहा भयो, ए लडेछु म त भन्ने जस्तो भयो क्या। यो चाहिँ हाम्रो पुलिस चौकी,
आया म त लडेछु पो भने। कुन चौकी अरे हो? कुन चौकी?
सशस्त्र चौकी।
गाडीलाई
फाइनली गुम्बा आइसकेको छु। अनि यो चाहिँ हाम्रो झापाको एक मात्रै खतरावाला गुम्बा हो होइन। अब यो अलिकति सिनेमेटिक तरिकामा देखाउँछु, अनि त्यसपछि यहाँनिर हल्का रिल्स सिल खिच्ने, हल्का भिडियो सिडियो बनाउने, फोटोसोटो खिच्ने। त्यसपछि यहाँबाट पनि हामी च्यातिनु पर्ने हुन्छ, यहाँबाट पनि सिधै घर जानुपर्ने हुन्छ। अनि यता दाईहरू हुनुहुन्छ होइन, अनि यता गफाडी दाई पनि छ होइन। गफाडी दाईलाई कति भयो होला मेरो भ्लगमा नदेखेको, सिधै सिधै यहाँ एकैचोटि बिहे पछाडि आउँदैछ ऊ।
खने हो।
अनि यो चाहिँ नेपाल झापालीहरूलाई चाहिँ एकदम खोइ यता यो चाहिँ झापालीहरूलाई एकदम थाहा हुने कुरा है।
रुद्राक्ष रुद्राक्ष रुद्राक्ष
यो चाहिँ अमृतको बुट्टी, जाडोको के भन्छ यो जाडोको एकदमै धेरै धेरै दबाई।
अमृतको बुट्टी होइन, अमृतको बुट्टी अनि कुकुरको के पनि
ल ल त्यही ठिक छ, त्यही हो।
त्यही हो।
ल ठिक छ, अब यहाँ हल्का हामी फोटोसोटो खिच्छौँ, अन्त यहाँबाट पनि च्यातिन्छौँ। अब चाहिँ ल हामी गुम्बाबाट पनि निस्किसकेको छौँ। अनि यहाँबाट अब हामी सिधै घर जानुपर्ने हुन्छ। त्यस पछाडि हामी केही गर्छौँ, केही उटपट्याङ्गै गर्छौँ होला त्यहाँनिर पनि। अनि यहाँ गुम्बामा चाहिँ हल्का यहाँनिर के मेडिटेसन के चलिरहेको रहेछ, त्यही भएर चाहिँ हामी अलिक हल्ला गर्नु मिलेन, स्वर मचाउनु मिलेन। सो ठिकै छ, अब हामी जान्छौँ यहाँबाट। ल अहिले भरे भेटौँ।
माया पिरती दियो ड्याम्मै ड्याम्मै बाहिरो भनिन्थ्यो ल्याम्मै ल्याम्मै। यत्रो किरालाई
के अरे
स्कुलबाट खाएर आएर मुनु
चाहिँ हाम्रो बङ्गारे बजार हो है। अनि मेरो हावाले हल्का आवाज नराम्रो आइरहेको होला। यो चाहिँ हाम्रो बङ्गारे सिटी भनौँ न, हाम्रो गाउँको चाहिँ सिटी नै हो।
के अँ अँ गर्छु भाइ तिमीहरू अँ गर न अँ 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 गरेर ट्याट अँ भन न।
गर्नु अब चाहिँ को देखाउँदैछौँ अरे हामी गफाडी?
हामी त्यो अस्ति त्यो फ्रान्सबाट हारेको होइन रिसले अब त्यहाँनिर यस्तो ह्याप्स पनि होइन, यहाँ सुन न, अस्ति फ्रान्स हार्यो नि होइन फाइनलमा, त्यो ह्याप्सहरू पुरा टेन्सनले नखाएर होइन भन्दा पनि अब के भन्नु, त्यो एम्बापीहरू त मोटाएर क्या अहिले रिसले मोटाएको त खानाले मोटाएको होइन। त्यहाँनिर हेर्दा हुन्छ दर्शकहरूले, त्यहाँ हेराउँदैन।
ए
आयो।
प्यारिसकै जर्सी रहेछ त अनि।
नेपालको एम्बापे यसलाई मैले नि प्लेनमा त कति 17 करोडमा रिजर्भ मात्रै गरेर यसलाई लिएर आएको एम्बापे,
नेपालमा नेपाली एम्बापे।
म रेस्टमा छु, म रेस्टमा छु।
नेपाली एम्बापे।